नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको गठन आदेश 2077 को दफा 7 य ट य ठ र ढ तथा आन्तरिक व्यवस्थापन दिग्दर्शन 2079 को परिच्छेद 15 बमोजिम पञ्चाङ्ग पात्रो तथा भित्तेपात्रो क्यालेन्डर प्रकाशन गर्नुअघि समितिबाट अनिवार्य स्वीकृति लिनुपर्ने व्यवस्था रहेको बेहोरा सम्बन्धित सबैलाई जानकारी गराइन्छ। गठन आदेश अनुसार निर्णय भएको आन्तरिक व्यवस्थापन दिग्दर्शनको परिच्छेद 15 को दफा 53(1) पञ्चाङ्ग तथा भित्तेपात्रो प्रकाशन गर्ने व्यक्ति, संस्था, सङ्घ, समुदाय, पात्रो समुदाय, भित्तेपात्रो, गोजीपात्रो, क्यालेन्डर, टेबल क्यालेन्डर प्रकाशन गर्न अनिवार्य रूपले समितिको स्वीकृति लिएर मात्र प्रकाशन गर्नुपर्नेछ। सोही साथै सोही परिच्छेद 15 दफा 56(1) बमोजिम प्रकाशित पञ्चाङ्ग तथा भित्तेपात्रोको निरीक्षण गर्न मन्त्रालयको संस्कृति महाशाखा प्रमुखको संयोजकत्वमा मन्त्रालयको प्रतिनिधि, गृह मन्त्रालयको प्रतिनिधि, समितिले तोकेको पञ्चाङ्गकारको प्रतिनिधि, समितिको प्रतिनिधि समेत रहने व्यवस्था छ। दफा 56(3) अनुगमन समितिको सिफारिसमा समितिद्वारा स्वीकृति नलिई भित्तेपात्रो वा पञ्चाङ्ग प्रकाशन गरेमा समितिले उक्त प्रकाशित सामग्री जफत गर्न, प्रकाशनमा रोक लगाउन, स्वीकृति लिई प्रकाशन भएका पञ्चाङ्ग भित्तेपात्रोलाई हानि पुर्याए बापत कसुर हेरी 10,000 देखि 1 लाखसम्म बिगो बापत दण्ड जरिमाना गर्न सकिनेछ। विक्रम सम्वत 2079देखि पञ्चाङ्ग पात्रोका अतिरिक्त भित्तेपात्रो क्यालेन्डरहरूमा समेत स्वीकृति अनिवार्य गरिएको छ। समितिबाट स्वीकृति प्राप्त नगरी प्रकाशित गरिएका क्यालेन्डर तथा पञ्चाङ्गहरूमा चाडपर्व, तिथि, मिति, मुहुर्त, सरकारी बिदाहरू लगायतका विषयमा त्रुटि तथा असङ्गति देखिन सक्ने हुँदा सर्वसाधारणमा भ्रम तथा असहजता उत्पन्न हुने भएको र गरेको पाइएकाले यसतर्फ सबैलाई विशेष ध्यानाकर्षण गराइन्छ। नेपालभर प्रकाशन तथा वितरण गरिने सम्पूर्ण पञ्चाङ्ग पात्रो, भित्तेपात्रो, क्यालेन्डरहरू समितिबाट स्वीकृति लिई मात्र प्राप्त प्रकाशन तथा वितरण गर्न सम्बन्धित सबै व्यक्ति, सङ्घ संस्था तथा निकायहरूलाई निर्देशन जारी गरिएको छ। स्वीकृति प्राप्त प्रकाशनमा स्वीकृति पत्र तथा नम्बर अनिवार्य रूपमा उल्लेख गरिएको गर्नुपर्ने हुन्छ। स्वीकृति नलिई प्रकाशन गरिएका, वितरण गरिएका पञ्चाङ्ग तथा क्यालेन्डरहरू सम्बन्धित प्रशासनिक निकाय मार्फत जफत गरी प्रचलित कानुन बमोजिम कार्यवाही समेत गरिने बेहोरा जानकारी गराइन्छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।